सातो पनि बोकेर आयो अब ल।
नि बाई बाई
ल
जान्छौँ बाबा। ल
बाई बाई।
लु यस्तो छ है ब्याग स्याग बोकेर सक्दैनौ।
बुहारीले पनि हाम्रो भ्लगहरू हेर्नुहुन्छ यहाँदेखि।
हेर्छ नि, पुरा हेर्छु।
ए अम्बो हेर है, पत्ला खालको प्लास्टिकहरू चाहिँ छेडै छेडो हुँदैछ।
दुईवटा भयो है, दुईवटा बुहारीलाई।
ल है ल अब भाइ निस्केर जाँदैछ, अब हामी यहाँबाट गएको है। ल है नमस्ते सबैलाई, फेरि पनि स्वागत छ मेरो अर्को भ्लगमा। आज चाहिँ हामी फाइनली ससुरालीदेखिको फर्केर जाँदैछौँ अनि त्यो कुराहरू हुन्छ आजको यो भ्लगमा, बनिराख्नुहोस् लास्टसम्म, रमाइलो हुन्छ। ल रेडी हुँदैछ सबजना, हेर्नु न।
पैसा नदिएको रुख हो
आमाले खोजिदिँदै रहेछ अन्त कहाँ दिन्छ है भाइ। ल जानुपर्छ अब, मेरो उयोमा हाल्छु ल, क्यारी ब्यागमा हाल्छु ल भाइलाई।
होइन, मुखमा हाल्छ नि त पैसा, मुखमा हाल्छ नि हालिहाल अब ल।
ल ल आमामा ल रेडी भयो, अब निस्केको है हामी। बाई बाई भनिदियो ल यहाँनिर। ल औ ल निस्केको है हामी, गयौँ है, बाई बाई सबैलाई।
हिँडिदिएको
ल
खै भाइलाई हातमा यस्तो गर्नु। हजुर, यसो कति यसो यसो यसो। लु सातो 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 पनि बोकेर आयो अब ल, सातो बिमार नहोस्। यो भाइ ल।
ल बाई बाई भन्छ। ल गयौँ ल आमा। डबु त्यो ब्याग के गर्छ, सक्छ ल्याउनु? निस्के आमा। ल ल बाई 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 बाई, ल बाई बाई गरिदियो ल। ल है त घरबाट निस्किँदैछौँ अनि गाडी 8 बजी हिँड्छ भन्दैछ, यहीँ 8 बज्यो बिहानको। ल है बाई बाई सबैलाई, बाई बाई गरिदियो भाइ। ल बाबाले दुईवटा ब्याग लगेर जानुभएको छ।
खान्छु।
बाई बाई मामा भन्थ्यो, के ल्याउनु भएछ मामाले?
बाई बाई बानी।
ल धन्न माथि गाडीसम्म चाहिँ बाबाले लगिदिनु भएको छ ब्याग, दुईवटा ब्याग छ ड्याममै। ओ आमा चाहिँ पनि आउँदैछ आदि उदि लिएर। हो यस्तै हो, हल्ला गर्दैछ भाइ। बाई बाई भन्थ्यो बोजूहरूलाई, बाई बाई। कहिले हो ब्याग झोला ल्याऊ ल। उसको आमा कहिले हो?
प्रिया गएला केही हप्ता बसेर यो आधीसँग लगेर अर्को हप्ता चाहिँ ल्याउनु आँटेको।
भयो अब चाहिँ अस्ति माथि लगेर गएको, फेरि जस्ताको त्यस्तै यसरी कहाँ हुन्छ?
यो नानी काममा भयो भने कस्तो भएछ है। म चाहिँ बेचारीले पनि मेकअप गर्छु हल्का फुल्का होइन, अनुहारै हेर्नु बिर्सिन्छु फेसमा, ऐनामा क्रिमहरू जतासुकै हुन्छ पक्का पक्का।
राम्रै देखिरहेको छ, कस्तो राम्रो देखिरहेको छ तिमीलाई।
अहिले चाहिँ घर फर्किँदैछु ससुराली। ए यहाँ चाहिँ पापा छोरा कति गरम छ यो सानो झोला पनि।
हेर हेर
तुम्बा गएको ल हजुर। ए तुम्बाले यहाँनिर धुलो मार्दो रहेछ बराल्नुको लागि। हुन्छ गएँ। बाउ छ माथि बाउ। ए ए हो ल हुन्छ। यहाँ मेरो कोसेली हातमा लान्छु कि अहिले गाडीमा मिलाउँछु, यहाँ हुँदैन होला।
बाजेलाई बोला त, यो बाजे छ
बाउ माथि गएर आउँछु ल। फुपू खै बाउ? ए
ए
मेरो बाउ, मेरो बाउको यहाँ मन्दिर कोठा।
अच्छा, नानी नानी पनि छ।
नानी छ हजुर।
ल जय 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 होस् है भन्नु। ल ल यो त तँलाई यो सारा झेक्ने यो त्यो नानीले यो त यो ढोक गरेर ल पर हाम्रो युवा सानो पर युवा सानो ढोक गरेर
हामी नि हुन्छ हुन्छ। ए मेरो बाउ हुन्छ हुन्छ। मेरो बाजेको मन्दिर कोठा।
ल
यो चाहिँ मेरो बोजूको, जेठी बोजूको मन्दिर कोठा हो।
ल
यहाँ चाहिँ जेठी बोजूको रुम हो पहिला।
त्यो
हाम्रो बोजूको, हाम्रो ठुलो बोजूको यो चाहिँ बाजेको मन्दिर। लु बुबु बाई बाई। लु म फर्केको। अब चाहिँ ढिलो भयो, गाडी 8 बजी जान्छ कि अहिले विन्टर हो र स्कुल लागेपछि त 7:30मै हिँड्छ गाडी। यिनीहरू हतारमा ढिलो भयो। यहाँ आइपुगेछ गाडी। खै बाबा चाहिँ हाम्रो ओइ
अन्त जाने बेलामा लु आमा खै छुर्पी कसै
हावा गरेर के
हावा गर्दै भाइ। ल जान्छौँ बाबा। ल
हुन्छ
हावा
ल ल
ल गयौँ ल बाबा, बाई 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 बाई।
ल ल
हेर्न बाजुलाई उतै हेर्दैछ।
के भन्नु देखिँदैन होला।
ए बाजु
तल आइसकेको छ अरे हो।
हुन्छ बाबा।
अघिल्लो फोन गरौँ फोन गर्छ।
ल आइपुगेँ है। बिर्स्यो क्या मलाई त पर बसेर।
भाइ पापै भन्छ नानी होइन।
यो खालको ब्याग बोकेर अब फेरि ओहोरदोहोर।
हो र कोपी अट्दैन रहेछ, कोपी हातमै झुन्डाङ ल बिचाउ ल, कति धेरै छ सामान।
अट्दैन रहेछ। ल कोपी अर्ग्यानिक उयो मेरो ब्यागमा अट्छ होला हौ।
अरे ए हो र बाजेकोबाट,
आज त ब्याक टु ब्याक पाएको पाएकै छ त भाइले अन्त।
बाजेको त भाइको त कति धेरै छ पैसा।
ल ब्याग स्याग मिलाएर निस्किने अब दार्जिलिङ बजारतिर। ल
200 रुपियाँ राखिदिनु हो माछाको लागि।
छिटो हिँड न, आमामा बात गर्छ उसले बेसी अन्त।
मान्छेहरू भेटेपछि बोल्नु मन परिहाल्छ फेरि।
लु यस्तो छ है, ब्याग स्याग बोकेर पूजाले पनि बोकिदिइराख्नु भएको छ बिचरा। लु यस्तै हो, ओहोरदोहोर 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 भनेकै मान्छेको प्रवृत्ति हो। It's a part of life.
यसको ब्याग हेर्नु कैलाश
So यहाँबाट फेरि अब दार्जिलिङ जाने
लिन हातमा पक्रिन ल।
खेलाउनुको लागि उसलाई फेरि चढे भाइ हाम्रो टिटिटुमा लगेर सोध्दैनौ। बातचित चल्दैछ यहाँ दिदी बहिनी।
हामी के हनुमान मेलामा
निदाएको छ। ए उठ्यो उठ्यो छोरा, कन्फ्युज हुँदैछ। ल आइपुग्यो दार्जिलिङ बजारको मौसम हेर्नुहोस् त, घाम लागेर तातिएको गरम किन यस्तो लु उत्र। ल हाम्रो छोरा निदाएर बिउजियो अनि फेरि अहिले सिंहमारी गाडीमा चढिरहेको छ है।
हेर्नु पापाले सामान झिक्नु बिचरा, पापालाई माया गर न। हुन्छ पुसाइ ले पापा, म यहाँ समोसा खान्छु नि, समोसा र चिया।
आम्बो
यत्रो हामीलाई चाहिँ
पूजा भित्र चाहिँ पूजालाई thank you so much. आमामा आइपुग्यो, सिंहमारी आइपुग्यो मेरो छोरा। 3-4 हप्ता बाद आइपुग्यो यहाँ। अब फेरि हामी अर्को हप्ता फेरि घर झर्नुपर्छ। हेर्नु न आमा ल भोक लाग्यो अरे उसको आमालाई चाहिँ। चिया चाहिँ खाएर जाउँ ल।
म चाहिँ काटेको काटेको समोसा दिनु।
बिहान हामीले केही खान नभ्याएर अहिले यहाँ आएर खाँदैछौँ।
अहिले चाहिँ यहाँनिर बजारमा पनि भ्याएन नि त हामीलाई, ब्यागेज ज्यादा भएर।
बिहान 8 बजी निस्केको होला हामी घरबाट, 11 बजी आइपुगेछौँ।
यहाँ यहीँ
साह्रो तातो छैन त चिया त। मेरो आमाको नाम रहेछ नि त बडीको।
सुत्दिनँ नि बेसी बसेर बाटोमा।
हो।
हजुर, मेरो आमाको नाम पनि रूपा त, बुहारीको नाम पनि रूपा रहेछ ल भनिदिनुहोस् न।
गाइसहरू
बुहारीले पनि हाम्रो भ्लगहरू हेरिनुहुन्छ अरे नि त कि।
हेर्छ नि, पुरा हेर्छु, जन्मेकोदेखि नै हेरेको हौ।
हजुर, ए हजुर
हजुर
नानीहरू यत्रो भइसकेछ हेर।
हजुर, 8 महिना पुग्यो।
पुग्यो।
हजुर 8,
यता तल बस्नुहुन्छ है नानी?
हजुर हजुर।
हजुर, ए हजुर, आज हाम्रो भिडियोमा आन्टी।
यताबाट चाहिँ नानीलाई नचिन्दो रहेछ क्या हौ,
हजुर हजुर,
ए हजुर
यताबाट चिने, फेरि यताबाट आएको पनि यताबाट आएको।
ए हजुर,
ल हुन्छ, गयौँ है।
ल भोक लागेर ल आमाको टर्न अब ल्यो रुम पुग्न आँट्यो।
तपाईँ यहाँ बस्नु ल
ल हेर्नु त क्या मजाको फुल फुलिरहेको छ। आइपुग्यो भाइको रुममा आइपुगेँ। ल आमा पनि आउँदैछौँ यहाँ। यस्तो नि त गति हो।
भाइ, खुट्टा खराब
त्यस्तै बनाउनु पर्छ नि तिम्रो आमालाई त।
कहाँ? एन्जल नानाले लुगा धोएछ भन्दैछ यहाँ हो।
चिनेन उसले, तान न त्यहाँबाट सक्छ।
जुम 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 जुली जुली जुम जुम।
के भयो?
यो कसले झाऱ्यो तिमीले?
आफै झरेको। मैले ओछ्यानहरू नमिलाएको आज गति देख्दैछ नि हौ। ल बस ल। आमामामा, ल ल हेर्नुहोस् त, वेदर कन्डिसन त खराब भयो त हौ, जाडो भयो त हौ है भाइ। उसलाई पोको पारेको हामीले जाडो भयो भनेर अब घुम्न गएको हामी। ल चलो बेटा, टोपी चेन्ज। ल यता यता जाऊँ ल। फुल हेर्नु त, सेटिस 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 सेटिस। ल है, यतापट्टि जाँदैछौँ हामी पर गाउँ फुपूहरूकोतिर, बोजूहरूको पनि जाने है भाइ है। सन्चोलाई घुमाउँदा अहिले झगडा गर्दै थियो, जाडो रहेछ अहिले फेरि यहाँको वेदर कन्डिसन। अहिले सन्चो भयो अब घुमेर। हेर न म्याचु भयो, आम्बो खतरा रेकर्ड चल्दै रहेछ। होइन जाउँ, चलो चलो बेटा, सास पर्नु लाग्यो है भाइ, जाडो पनि निकै चढ्यो। ल आमाले चाहिँ के गर्दै हुनुहुँदो रहेछ रुममा हेरौँ है। ल यो हेर्नुहोस् त, पक्का हिउँदो लागेको जस्तो भयो, विन्टर लागेको जस्तो भयो पक्का। ए यस्तो चाहिँ वातावरण एकदम जाडो छ, जाडो। चलो अंदर जाते हैं, रूम के अंदर बैठते हैं भाई, बाहर बहुत ठंडा है। ओह आमा त यहाँ काम गर्दै रहेछ भाइ, घुमाएर पनि ल्याएको त।
सकिहाल्यो भने ल अब ल
ए है, र देख्नु बित्तिकै हो, तिमीलाई
नदेखाउ न अन्त,
देख्नु बित्तिकै यहाँ उ गर्दैछ है।
पर्खना भएर पापड जमिन पनि त धुनु ल।
ल एकछिन आमाले गरिहालोस्, तिम्रो म भित्र बस्दै गरौँ न ल।
लुगा पुरा छ भाइ, हिजोदेखिको हो
लु आमामामामामा जाडो चढ्यो, जाडो चढ्यो, जाडो। ल फेरि विन्टर फर्केर आयो, जाडो चढ्यो, खराब जाडो चढ्यो। ल भित्र बस्नुपर्छ होइन भाइ, अब मिम्मी गर्नुपर्छ भाइ, जाडो भयो। यो हेर्नुहोस् ल, एउटा एक्सपेरिमेन्ट देखाउँछु मैले अस्ति रिल्समा देखेको।
भएन
पक्र त यो सिसा, यो उयो नि मोबाइल फोनको यो फ्ल्यास लाइट यति साह्रो पावरफुल हुँदो रहेछ कि त्यही कारण नानीहरूलाई फ्ल्यास लाइट अन गरेर फोटो क्लिक गर्नु दिनु हुँदैन रहेछ।
है।
हेर ल, मैले यहाँनिर फ्ल्यास लाइट अन गरेँ होइन, हेर ल,
यो चाहिँ मेरो डस्टबिन उयो है सिसा।
यहाँ हेर ल, त्यही कारण नानीहरूलाई फोन दिँदा नि मैले देखाउँदैछु लाग्दैन, यस्तो गरेँ मैले यहाँनिर चेक गर त, देख्यो?
भारी लाग्दैन? साँच्चीकै धुलो पऱ्यो। ए ए ए ए
देखाउ त, यी छेड पर्छ साँच्चीकै थिइनँ मैले, यहाँ माथि देखाउ त, यी छेड पर्छ।
खै मेरो फोनबाट पनि गरेको ट्राई। यो इ इ
अब त्यसकै छेउमा अर्को गर्छु कि हेर्नु ल, यहाँनिर छेड यहाँ छ, छेड त्यहाँ छ हो, अनि त्यसकै छेउमा यहाँनिर फोटो क्लिक गर्छु कि म, हेर ल।
हेर भाइ, हेर भाइ, छेरो
ए अम्बो हेर है,
है। यो त झन् जोटले है। फेरि पनि त्यसकै छेउमा गर्नुहोस् त अर्को
अम्बो आँखा बिग्रिनु रहेछ नि, हेर ल,
पनि। एकछिन एकछिन एकछिन, यहाँनिर छैन हो, अन्त फेरि गर्नु त
ए ए अम्बो क्या खतरा हुँदो रहेछ नि।
वाइटै राख्नु न ढिटै रहेछ।
ए ए अम्बो आगो उब्रेको देख्यो, हेर्नु ल, हेर ल, हेर ल, आगै भुलुक्कै उकालो आउँछ, राम्रो खिच ल,
हेर भाइ हो, छेरै छेर भाउ। ए चाहिँ कसले गरेको होला फर्स्ट एक्सपेरिमेन्टहरू है यस्तो है। म खिचिरहेको छु।
आगो जस्तो उकालो आउँछ है। ए अम्बो
त्यही त, यो चाहिँ कत्रो फाटेछ है।
कस्तो टोड्का पर्दो रहेछ हेर्नु है फ्ल्यास लाइटले। ए यस्तो पत्ला खालको प्लास्टिकहरू चाहिँ छेडै छेड हुँदो रहेछ, फ्ल्यास लाइट ट्याप्पै टाँसिकन तपाईँले फोटो क्लिक गर्नु पऱ्यो।
अम्बो
लु, यो चाहिँ तपाईँहरूलाई पनि अवेरनेसको लागि भिडियो बनाएको। सानो सानो कलिलो नानीहरूलाई चाहिँ फ्ल्यास लाइट अन गरेर हामीले फोटो क्लिक गरिदिनु हुँदैन रहेछ, किनभने एकदम पावरफुल हुँदो रहेछ, त्यसले आँखाहरू बिग्रिने डर हुन्छ। सो यति भन्दा आजको यो भ्लगलाई यतिमा एन्ड गर्छु। अर्को भिडियोमा चाहिँ हामी तल घर जानेछौँ। अनि तल घरमा गाउँको बाटो एकदम मजाले छापिँदैछ, त्यो कुराहरू पनि देखाउँछु। ऊ पनि फाइनली 1.5 महिना बाद चाहिँ मेरो छोरा कोपा काकुलाई भेट्न जान्छ है। आमा, 1-1.5 महिनामा भाँच्दैछ।
ए
ल ओके, आजलाई यति, अर्को भ्लगमा भेटौँ। Take care, thanks for watching, bye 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 guys.
bye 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 bye. ऊ भाइले हावाको छ लास्टमा। लु बाई बाई, हावा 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 छिटो हावा। एक हात पनि त गरिदिन्छ कस्तो।
ल।